जानको लागि होस् अथवा आफ्नो खुसीको लागि होस्, तपाईँलाई राम्रो बन्नै मन लाग्छ। र कतिपय ठाउँमा त आफ्नो कन्फिडेन्स बढाउनको लागि कुनै कार्यक्रम सञ्चालन गर्नको लागि होस् अथवा तपाईँ कुनै पनि कार्यक्रममा जानको लागि होस्, कन्फिडेन्सको लागि पनि तपाईँले श्रृङ्गार गर्नै पर्छ। र हामीलाई हेयर स्टाइल त्यसमा इन्क्लुड भएकै हुन्छ। यसै क्रममा म अब भने स्वागत मन्तव्यको लागि
विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध महानुभावहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित महानुभाव र शुभचिन्तकज्यूहरूलाई यो हाम्रो Mariam Beauty Salon and Training सेन्टरको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि विशेष दिन, किन भन्दाखेरि 10 वर्षदेखि हामीले ब्युटी सलुन चलाइरहेका थियौँ, आजबाट चाहिँ हामी चाहिँ हेयर सलुन पनि चलाउँदैछौँ है। र यो नामसँगै तपाईँले तल देखिराख्नु भएको छ ट्रेनिङ सेन्टर पनि भनेर। यो ट्रेनिङ हामी एउटा थियौँ, दुईवटा भयौँ। तपाईँहरूको यस्तै हौसला, यस्तै माया र यस्तै चाहिँ सद्भावले हामी अझै धेरै पोखराभरि नै हाम्रो चाहिँ यस्तै ब्रान्चहरू खोलिराख्न पाऊँ, तपाईँहरूको सद्भाव मायाहरू पाइराखौँ। हामी केवल यहाँ खोलेर सेवा दिने मात्र होइनौँ, हामीले उद्यमशीलतालाई होइन, यहाँको चाहिँ स्थानीय रोजगारीलाई हामीले चाहिँ प्राथमिकतामा राखेर हाम्रो आफ्नो लक्ष्य नै त्यही छ। हामी तपाईँहरूलाई, हामीलाई यहाँका चाहिँ साथीभाइहरू जो बेरोजगार हुनुहुन्छ आउनुहोस्, हामी उहाँहरूलाई चाहिँ ट्रेनिङ दिन्छौँ, तपाईँहरूलाई यति सक्षम बनाउँछौँ कि हामी तपाईँ चाहिँ भोलि भोकै पेट बस्नु हुँदैन, तपाईँको हात चाहिँ खाली हुने हुँदैन। त्यो खालको चाहिँ हामी चाहिँ प्रतिबद्धता यहीँबाट व्यक्त गर्छौँ। त्यसको जल्दो बल्दो नमुना मै हुँ। यहाँ बस्नुभएका अधिकांश साथीभाइहरू नै हुनुहुन्छ। हाम्रो लक्ष्मीभद्र सर यहीँ साँची हुनुहुन्छ। उहाँ हाकिम हुँदाखेरि, बिजिन सर चाहिँ प्रशिक्षक हुँदाखेरि म उहाँको शिष्य हुँ। मैले पनि यही सम्बन्धी ट्रेनिङ लिएको हो, उहाँबाटै लिएको हो। आज हामी कहीँ पनि गएर कुनै पनि विश्वको कुनै पनि कुना गएर ओहो मसँग केही छैन है, म भोकै बस्नु पऱ्यो, म यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो, ओहो के गर्ने होला, पुरपुरो समात्नुपर्ने अवस्था छैन होइन। हामीभित्र स्वरोजगार छ, सिप छ, त्यो सिपले हामी कहीँ पनि भोको बस्दैनौँ। त्यसको श्रेय विशेष गरी हाम्रो बिजु सरलाई जान्छ, उहाँले हामीलाई चाहिँ एउटा प्रशिक्षक मात्र नभएर हामीसँग साथी भएर त्यही अनुसारको चाहिँ हैसियत राखेर हामीलाई चाहिँ आज यो खालको चाहिँ यो खुबी भएको चाहिँ हामीलाई चाहिँ यस्तो बनाइदिनु भएको छ। त्यस्तै लक्ष्मीभद्र सर त्यो बेला चाहिँ हाम्रो त्यो कार्यालयको चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँको विशेष निगरानी हुन्थ्यो, उहाँ विशेष आउनुहुन्थ्यो, आएर हामीसँगै ल है भाइहरू तिमीले कसो गरिरहेको छौ, के गरिरहेको छौ भने हामीसँगै आएर कपाल काट्नुहुन्थ्यो हाकिम जस्तो मान्छेले होइन। त्यो खालको चाहिँ उहाँको चाहिँ सद्भाव थियो। त्यही भएर आफ्नो अमूल्य समय निकालेर आज यहाँ आइदिनु भएको छ तपाईँहरूलाई र तपाईँहरू सम्पूर्णलाई यो Mariam Beauty Salon and Hair सलुनको तर्फबाट सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अनि
होइन, कुर्सीमा बसेर यसो
काट्नु पर्ने त अब जङ्गुले जस्तो देखिन्छ।
यतिकै चाहिन्छ नै अहिलेको उसमा।
समयको माग।
एक साइडमा यसको सलुनकै सिँगार हुनु पऱ्यो होइन, अनि पछि बल्ल अब व्यक्तिको सिँगार हुन्छ नि त। छिर्ने बित्तिकै अब जस राम्रै छ हेर्दा पनि। अब पक्कै पनि अब कपाल काट्दा मान्छे आउनेहरूलाई चाहिँ पक्कै पनि अब यहाँ राम्रो भएको महसुस हुन्छ होला पक्कै पनि। ठिकै छ। यसको चाहिँ अब बाहिरै बोल्नुपर्ने होला।
गराउने हो कि फोटो खिच्ने?
ल पुनः
खै।
आज 28 गते। 27।
सदस्य सुनुवल नगर र त्यसै गरी सिप विकास तालिमका प्रशिक्षक श्री सागर रामदमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने शुभकामना मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। र अब भने शुभकामना मन्तव्यको लागि हाम्रो कार्यक्रमका विशेष अतिथिज्यू गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयका उपसचिव श्री लक्ष्मीभद्र वाग्लेज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस विशेष समारोह, विशेष गरी यो मेरिना होइन, मरियम ब्युटी पार्लरको अर्को एक्सटेन्सनको रूपमा हेयर सलुन पनि सञ्चालनको क्रममा आज उद्घाटनको कार्यक्रममा यहाँले मलाई माया गरेर सम्झेर विशेष अतिथिको रूपमा बोलाउनु भयो।
मरियम।
सर्वप्रथम यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 11 का अध्यक्षज्यू, वडा सदस्य र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी सिप जस्तो मेरो 15 महिना कार्यकाल म व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पोखरामा कार्यरत रहेँ। त्यस सिप विकास तालिम केन्द्रमा काम गर्दै गर्दाका हाम्रा विद्यार्थी भाइ बहिनीहरू यस Mariam hair salon and beauty पार्लरसँग जोडिएर यो व्यवसाय सुरु गर्न लाग्नुभयो। सर्वप्रथम यहाँ सम्पूर्णलाई धन्यवाद र धेरै धेरै बधाई दिन चाहन्छु, किनभने सिप यति महत्त्वपूर्ण चिज हो। अब यो मैले सिप विकास तालिम केन्द्रमा बस्दै गर्दा त्यहाँ विभिन्न तालिमको सुरुवात, समापन र बिचबिचमा यहाँहरूसँग जोडिँदै गर्दा भन्दै गर्थेँ र यहाँहरूलाई सधैँ चाहिँ मैले प्रोत्साहन गर्थेँ। तपाईँ चाहिँ एउटा सानो सिप भयो भने तपाईँ कहिले पनि तपाईँको नमरिन्जेलसम्म एउटा आय आर्जनको माध्यम र रोजगारी, स्वरोजगारी, उद्यमशीलता सबै त्यसैसँग जोडिएर जान्छ। त्यसले गर्दा सिप महत्त्वपूर्ण चिज हो। सिपलाई चाहिँ तपाईँले प्रगाढ रूपमा राम्रोसँग सिक्नुपर्छ र यसलाई व्यावसायिक रूपमा सिप सिकेर मात्रै हुँदैन। तपाईँ सिप सिक्नुभयो, घर यत्तिकै बस्नुभयो त सिप मरेर जान्छ। सिपलाई उजागर गर्नको लागि, अगाडि बढाउनको लागि हामी कहीँ न कहीँ कतै रूपमा रोजगारीसँग जोडिनुपर्छ। त्यसपछि आफै स्वरोजगार हुन सके एकदमै राम्रो हो भनेर तपाईँलाई सधैँ इन्करेज गरिरहेको थिएँ। भाइ हाम्रो यहाँको प्रशिक्षक बिजन भाइ चाहिँ त्यहाँ चाहिँ त्यहीँको विद्यार्थी हो, व्यावसायिक तथा सिप विकास तालिम केन्द्रको विद्यार्थी हो। उहाँले चाहिँ त्यहाँ सिप सिकेर आउनुभयो अनि अर्को पुनम बहिनी पनि सँगै जोडिएर यस व्यवसाय सुरु गर्नुभयो। अहिले यसलाई चाहिँ विस्तृत गर्नको लागि अर्को हेयर सलुन पनि हाम्रा सिप विकास तालिम केन्द्रका भाइ बहिनीहरू भाइहरूलाई जोडेर हेयर सलुन पनि खोल्दै हुनुहुन्छ। एउटा खुसीको कुरा हो, किनभने अब उहाँले चाहिँ एउटा रोजगारी सिर्जना गर्दै हुनुहुन्छ, आफू पनि स्वरोजगार हुँदै हुनुहुन्छ र चार पाँचजना दुई तिनजना भाइहरू मिलेर यो गर्न लाग्नुभएको एकदमै खुसी लागेको छ मलाई। यस्ता कामलाई चाहिँ हामी सधैँ प्रोत्साहन गर्छौँ। मैले चाहिँ त्यहाँ भन्दै गर्थेँ, म चाहिँ अब यहाँबाट बडो भइसकेपछि म मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जान्छु, तपाईँलाई सधैँ चाहिँ प्रोत्साहन गर्छु। किनभने म सुरुवातीको मेरो चरण हेर्ने हो भने म एसएलसी दिएपछि यस्तै तालिमहरू सिपबाट, ट्रेनिङ सेन्टरबाट आएको मान्छे, त्यसले गर्दा मलाई सिपको महत्त्व थाहा छ। सिप सिकेपछि के गर्न सकिन्छ, समाजलाई के योगदान गर्न सकिन्छ, आफूले अर्थ उपार्जनकोदेखि लिएर धेरै व्यावसायिकता विकास गर्न सकिन्छ भनेर तपाईँहरूलाई सधैँ चाहिँ मैले प्रोत्साहन गरिरहेको थिएँ र म सधैँ प्रोत्साहन गरिरहन्छु। मैले चाहिँ अब मुख्यमन्त्री तथा मन्त्री कार्यालयमा धेरै काम व्यस्तता भए बावजुद भए पनि तपाईँहरूलाई महत्त्व दिएर एउटा माया आतिथ्यताको कारणले गर्दा यो सानो कार्यक्रम भए पनि मैले तपाईँलाई सहभागी दिएर इन्करेज गर्न आएको हो। तपाईँहरूलाई म सधैँ इन्करेज गरिरहन्छु र बाटो देखाउने क्रममा मैले पनि भन्ने गर्थेँ, यहाँ वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूसँग एउटा समूहमा मिलेर पनि काम गर्न सकिन्छ। हामी चाहिँ वडाभित्रका यस्ता सिप सिकेका कति चाहिँ युवाहरू हुनुहुन्छ, उहाँलाई जोडेर यस्तो चाहिँ उद्यमशील गर्न चाहनेहरूलाई थोरै बिउ पुँजी वडाले पनि उपलब्ध गराएर व्यवसाय गर्न प्रोत्साहन गर्न म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। हामीले चाहिँ म कार्यरत रहँदा त्यहाँ चाहिँ
एउटा बुटिक तालिम वडा नम्बर 11 मा उहीँ लगेर हामीले एउटा तालिम सञ्चालन गरेका थियौँ र तालिम समापनपछि चाहिँ ती बहिनीहरूलाई जोडेर तपाईँहरू समूह बनाएर पनि केही न केही गर्नुलाई हामीले कहीँ न कहीँ कतै हाम्रा विद्यार्थी कहीँ गऱ्यो भने हामीलाई चाहिँ एउटा हौसला हुन्छ, हामीले यदि चाहिँ सिप सिकाएको काम लाग्यो भन्ने हुन्छ भनेर सधैँ इन्करेज गरिरहेको थियौँ। र जनप्रतिनिधिहरू किन वडामा अहिले बजेटको अभाव चाहिँ छैन, तर चाहिँ त्यसलाई सार्थकता दिनको लागि, त्यसलाई इन्करेज गर्नको लागि तपाईँहरूले पनि बेला बेलामा घचघचाउनुपर्छ। यस्तो काम अहिले जस्तो बिजन भाइले यो गरिराख्नु भएको छ। अब यो दुई तिनजना विद्यार्थी मैले यहाँ हाम्रै विद्यार्थी देखिरहेको छु, मलाई एकदम खुसी लागेको छ। उहाँ चाहिँ यो पेसासँग जोडिनुहुन्छ, अर्को ठाउँमा पनि गर्न सक्नुहुन्छ। अब अघि नै भाइले भनिसक्नुभयो, स्वागत गर्ने भाइले, अब यस्तै चाहिँ हेयर सेलुन चाहिँ पोखराको अन्यत्र ठाउँमा पनि खोलेको देख्न पाइयोस्, फलोस् फुलोस् होइन। तपाईँहरूलाई सधैँ चाहिँ हामी चाहिँ इन्करेज गर्न सक्छौँ, हामी इनोभेटिभ आइडिया पनि दिन सक्छौँ। नववर्तनको कार्यक्रम पनि मुख्यमन्त्री तथा वरिष्ठ कार्यालयमा छ। तपाईँ नयाँ इनोभेटिभ काम गर्न चाहनुहुन्छ भने स्थानीय तहसँग मिलेर त्यस्ता कार्यक्रम बनाएर ल्याउनुहोस्, त्यसको लागि पनि म त्यहाँ बसेर इन्करेज गर्ने छु भन्दै आफ्नो दृढता व्यक्त गर्दै यो कार्यक्रममा बोलाइदिनु भयो, सबैजनालाई धन्यवाद दिँदै तपाईँहरूलाई सधैँ प्रोत्साहन गरिराख्नु छु। यो पेसाका अँगाल्ने मान्छेलाई सधैँ चाहिँ हामी प्रोत्साहित गर्नेछौँ भन्दै तपाईँलाई यो उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिँदै यहाँबाट अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँले किन भन्दाखेरि एउटा हामीले ब्युटी पार्लर ट्रेनिङ अथवा हेयर सलुन ट्रेनिङ लिइसके।
आज यस मरियम ब्युटी पार्लर तथा अब अहिले फेरि हेयर सलुन पनि थपिएको छ, हेयर सलुनका सञ्चालकज्यू र त्यसै गरी यहाँ उपस्थित हाम्रा विशिष्ट अतिथि गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयका सहसचिव उपसचिवज्यू र त्यसै गरी हाम्रो पूर्व जनप्रतिनिधि जङ्गबहादुर हमार ठकुरीज्यू, त्यसै गरी हाम्रो फुलबारी क्लबका सचिवज्यू, त्यसै गरी हाम्रो उपस्थित यहाँ ट्रेनर प्रशिक्षार्थीहरू र यस हाम्रो यो ब्युटी पार्लरसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हाम्रो समाजसेवी दामोदर बास्तोलाजी पनि आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। आज मलाई यो कार्यक्रममा जुन ओपनिङ सेरोमनीमा जुन प्रमुख अतिथि गर्ने आतिथ्यताको लागि मलाई बोलाउनु भयो, यसको लागि म हृदयदेखि आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले जेसुकै काम गर्दा पनि, जेसुकै थालनी गर्दा पनि के हुन्छ भने हामीले ध्यानपूर्वक गऱ्यौँ भने एउटा काम त्यसै कामले एउटा मान्छे सफल भएको हुन्छ भने त्यसै कामले फेरि कति मान्छेहरू असफल भएको हुन्छ। हामीले जे काम गर्दा पनि एकदम भित्री मनबाटै ध्यान दिएर पुरा हामीले सदुपयोग एकदम लाग्यौँ भने चाहिँ एकदम सफल हुन्छ। त्यसैले गर्दाखेरि उहाँले अब 10 वर्ष त यही पेसामा यही काममा लागिसक्नु भएको मैले अहिले सुने। अब फेरि पनि उहाँले यो पेसालाई नै फेरि अलिकति यसलाई बढाएर जुन अहिले गर्न थाल्नु भएको छ, यसको लागि म उहाँलाई उत्तरोत्तर प्रगति, यो सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन यो हामीले हेर्दा सानो काम लाग्छ, तर वास्तवमा हाम्रो यो यसै कामको लागि हाम्रो राष्ट्रको सम्पत्ति कति विदेशतिर गइरहेको छ। सम्पत्ति मात्र नभइकन हाम्रो जुन अब युवा पुस्ताहरूले जुन काम यहाँ नपाएर बाहिर विदेशिनु परेको एउटा अर्को फेरि अवस्था छ। अब यस्तै कामहरू सिकेर हामीले काम रोजगारीमा जोडियौँ भने हामीले आर्थिक बाटोमा पनि हामी जोडिएर एउटा राष्ट्रको सेवा गर्ने पनि अवसर हुन्छ र हामी विदेशिनेबाट पनि यसले रोक्ने पक्कै पनि मद्दत पुर्याउने मैले महसुस गरेको छु। यो पक्कै पनि हुनेछ र यसको लागि म हजुरहरूलाई यो त्यो भन्दै अब आज जुन यो खास अब बोल्ने कुरा त खास धेरै छैन, जुन अब यो तपाईँहरूले जुन यो ट्रेनिङ सेन्टर पनि यसमा जोडेर ल्याउनु भएको छ, वडाबाट जुनै कुनै पनि ट्रेनिङहरू आउँदाखेरि तपाईँहरूसँग जोडिएर वडाले तपाईँहरूको काममा चाहिँ पक्कै पनि मद्दत गर्ने पनि प्रतिबद्ध पनि जनाउन चाहन्छु। अब यो तपाईँहरूले अब यो ट्रेनिङ के के को ट्रेनिङ हुन्छ, अब हामीलाई पहिला जानकारी हुनु पर्यो होइन। अब यो ब्युटी पार्लर र हेयर सैलुन मात्रै होइन होला, अरू के के कुराहरूमा तपाईँहरूले अब ट्रेनिङ दिन सक्नुहुन्छ, त्यसको चाहिँ एउटा वडामा एउटा जानकारी गराउनु हुनेछ। अनि त्यही अनुसारले हामीले वडामा विभिन्न प्रकारका ट्रेनिङहरू त आइरहेका हुन्छन्, त्यसमा चाहिँ तपाईँहरूलाई सहभागी गराएर तपाईँहरूलाई यो तपाईँहरूको पेसालाई पनि हामी माथि उकास्नको लागि पनि हामी पक्कै पनि मद्दत गर्नेछौँ। त्यसको लागि म प्रतिबद्ध जनाउँदै तपाईँहरूको यो हेयर सैलुन र ब्युटी पार्लर मरियम ब्युटी पार्लर र हेयर सैलुनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
10 वर्षदेखि ब्युटी पार्लरको सेक्टरमा दुवैजनाले एउटा आफ्नो अथाह मेहनत र समय दिनु भनेको is not a joke. उहाँहरू दुवैजनाको लागि एकचोटि ताली। धन्यवाद। र यो उहाँहरूको प्रगतिको क्रम अझै बढ्दै जाओस् भन्दै यस कार्यक्रमका सभाध्यक्षज्यू विजयन छेत्रीज्यूलाई आएर यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालिका सरिता पनि बिदा हुन चाहन्छु। अब भने कार्यक्रमलाई म क्षमा चाहन्छु। हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई चाहिँ मायाको चिनो प्रदान गर्नुको लागि म यस कार्यक्रमका सञ्चालक, यस मरियम ब्युटी पार्लर, मरियम हेयर सलुनका सञ्चालक विजयन छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसै गरी पुनम छेत्रीज्यूलाई पनि अगाडि आउनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यो ब्युटी पार्लरको सेक्टरको क्षेत्रमा पनि, यो सौन्दर्यको क्षेत्रमा पनि हाम्रो वडा अध्यक्षज्यूले पनि थोरै ध्यान आकर्षण गर्नुहुन्छ भन्ने चाहिँ लागिरहेको छ। धन्यवाद। बिदा हुँदै हाम्रो कार्यक्रमका सभा अध्यक्षज्यूलाई माइक हस्तान्तरण गर्दछु। हस्त नमस्ते।
सम्पूर्ण उपस्थित, यहाँ उपस्थित हाम्रा प्रमुख अतिथिज्यू, वडा हाम्रो प्रमुख अतिथिज्यू वडा अध्यक्ष प्रेम कुमार कर्माचार्यज्यूलाई विशेष धन्यवाद। अनि हाम्रा विशेष अतिथिज्यू मुख्य मन्त्री कार्यालयका उपसचिव लक्ष्मीभद्र वाग्लेज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र विभिन्न कार्यमा संलग्न सम्पूर्ण उपस्थित महानुभावहरूलाई म विशेष धन्यवाद टक्राउन चाहन्छु। आज यस समारोहमा हजुरहरूको गरिमामय उपस्थितिले म एकदम खुसी भएको छु र मेरो यो सानो अनुरोधलाई हजुरहरूले स्वीकारेर आजको यस सभालाई रङ्गीन बनाइदिनु भएको छ, जीवन्त बनाइदिनु भएको छ। त्यसमा म हजुरहरूप्रति मनैदेखि आभार प्रकट गर्न चाहन्छु। सधैँ यसरी नै हजुरहरूको माया, साथ, सहयोग र स्नेह चाहन्छौँ हामी र मात्र हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूकै माया ममताले गर्दा आज म यस ठाउँमा आएको छु। विगत 10 वर्षदेखि त म यस ठाउँमा पार्लर सञ्चालन गर्दै गर्दा आज हजुरहरूकै माया र स्नेहले गर्दा अर्को पनि पार्लर थप्न सफल भएको छु। त्यसैले हजुरहरूलाई आगामी दिनहरूमा पनि यसरी नै माया, सद्भाव र स्नेहका साथ साथ सपोर्ट दिनुहोला भन्दै म आजको यस कार्यक्रमलाई यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। जाँदा जाँदै सम्पूर्णलाई हाम्रो खाजाको व्यवस्था छ, अप्ठ्यारो नमानिकन सबैले खुसीका साथ प्रसाद ग्रहण गरिदिनु होला। यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्।